नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म चितवनको पिप्ले भन्ने ठाउँमा छु। बसौँ
बस्नु।
ऐसे, अब हामी बसिन्छ गाडीमा। मस्त मजा आउँदो रहेछ है। यहाँ दाईहरू अब त्यहाँबाट आउनुहुन्छ। हाम्रो रबिन छ यहाँ। रबिनको आज बर्थडे पनि हो है, ह्याप्पी बर्थडे भन्ने सबैजनाले।
ल ह्याप्पी बर्थडे है।
आज रबिनको बर्थडे पनि हो। अब हामी टक्क जान्छौँ। हेर्दैछन् साथीहरू, ठुलो ठुलो हेर्छन्। यो गाडी त अनि बाटोमा लिएर हिँड्दा त सबले हेर्छन् होला है।
प्रायः सबैले हेर्छ।
मसँग चाहिँ सरोज हुनुहुन्छ, जसको हामीले पहिला पनि भिडियोहरू एकदम धेरै बनाएका थियौँ, धेरैले रुचाउनु पनि भएको थियो। अब हामी सट्ट जान्छौँ यहाँबाट, हिलो लागेछ सट्ट हाइवेमा सरर। यो त लास्टै मजा आउँदो रहेछ सिसा नहाल्दै।
अझ सिट हाल्नु बाँकी छ, अनकम्फर्टेबल हुन्छ।
सिट हाल्न बाँकी छ है। सर यात्रा हुँदैछ दुईजनाको, हेर्दै गर्नुहोस् न। यो पहिला हामीले बनाउँदा पनि यो बाहिरको बनोट त बनाएको थियो क्या है,
यो डन्डी मात्रै थियो।
डन्डी मात्रै थियो होइन, डन्डी मात्रै, अनि काठको फ्रेम थियो क्या हो,
होइन, फलामकै हो।
फलामकै थियो, चारपाटे हो।
त्यो चाहिँ चार पाटे फलामको थियो।
अनि यसलाई फेरि पुरै चेन्ज गर्नुभयो पछि।
पुरै चेन्ज गरे यो।
ए यस्तो मजा आइरह, बाटोमा पनि सबैले हेर्नु रहेछ टक्क। स्पिड कति हुन्छ यसको?
130 सम्म जान्छ।
आमामामा 120 30।
30। हजुर
राम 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 राम, 130 को स्पिड भनेको त अनि अति होइन। बापरे। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो। अहिले हामी ठ्याक्कै यो पिप्लेबाट यता लोथर जाने बाटोमा छौँ, सर र अगाडि बढिरहेका छौँ। भनेपछि यो सिस्टम चाहिँ कारको सिस्टम छ, कारको होइन त, हो नि?
हजुर। गियर चाहिँ बाइककै भयो, अगाडिको सिस्टमहरू चाहिँ अनि कारको सबै।
ए गियर बाइकको। ए ओके। कति समय लाग्यो यो रेडी गर्न तपाईँलाई?
यो यसको यो बाहिरको भागमा बनाउनलाई 6 महिना लाग्यो।
6 महिना है।
हजुर
मेहनत त डरै पऱ्यो होइन त, 6 महिना टोटल यसैमा मेहनत पर्यो।
हजुर। 6 महिना लाग्थेन होला, अब आर्थिक कारणले पनि लाग्यो।
हजुर हो। ए भनेपछि अब खर्च सर्च जुटाउनु पर्यो सबै कुरोले गर्दा होइन।
खर्च जुटाउँदा पैसा जुटाउँदा ओर्दा त्यति टाइम लाग्यो भनौँ न।
ए ओके। अहिले चाहिँ हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ बाइकमा। भनेपछि त यो त मजाले कुदाउँदा त बाइकभन्दा पनि बढी स्पिड भयो है।
हजुर हजुर, मजाले जान्छ।
लुकिङ ग्लास हाल्नुभएको रहेछ, के को हाल्नुभएको यो चाहिँ?
यो बुलेटको।
ए बुलेटको। ए बुलेट गोलो छ नि त होइन, यस्तो गोलो छ ट्याक्क।
बुलेटको। हजुर। यसको यो बडी चाहिँ पुरै सबै यो फाइबर ग्लास हो।
ए फाइबर ग्लास हो।
हजुर, यो सबै फाइबर ग्लास हो।
ए अँ, यो त किन्नु पर्यो होला होइन छुट्टै?
यो किनेर ल्याएर बनाएको चाहिँ आफैले हो फेरि।
ए बनाउनु भएको चाहिँ आफै हो।
बनाएको चाहिँ आफैले हो।
ए खर्च राम्रै लागेको छ,
लाग्यो भनौँ न।
लाग्यो है।
हजुर
लगभग कति भेट्यो होला अहिले? अझै पनि काम त धेरै नै बाँकी छ यसको होइन।
छ, अझै छ।
सिसा हाल्न बाँकी रहेछ, यो सिसा हालेर अनि यहाँ सिट हालेर लाइट हाल्न त बवाल देखिन्छ होला।
हजुर।
यसको भिडियो हामी त्यो रातिको भिडियो पनि यसैमा हाल्छौँ, यो पनि एकदम बवाल हुन्छ। अनि सरोजको चाहिँ आफ्नै युट्युब च्यानल पनि छ, त्यो युट्युब च्यानल भिजिट गर्नु होला। मैले यसैमा पनि राखिदिएको छु, तपाईँहरूले टाइटलमै मेन्सन देख्नुहुन्छ है। युट्युब च्यानल पनि भिजिट गर्नु होला, किन भन्दा केही गर्छु भन्ने मान्छेले, केही गरिरहेको मान्छेले उहाँ हिजो आज मात्रै गर्नुभएको होइन, विगत 6-7 वर्षदेखि निरन्तर यही काममा हुनुहुन्छ।
अब मेरो चाहिँ के प्लान छ भने अब भोलि युट्युबबाट कमाइसकेपछि चाहिँ अनि नेपालमै, अब नेपालमा त अहिले प्लेन कसैले बनाउनु छैन नि त, प्लेनै बनाएर उडाउने सपना छ क्या।
हजुर हजुर हो, ए बनाएरै उडाउने है।
हजुर, मेरो त्यो सपना त्यही कन्सेप्ट लिएरै।
जति पनि प्लेनहरू बनेका छन् नेपालमा सबै खेलाउने टाइपको मात्रै बनेका छन् होइन, तपाईँ चाहिँ बसेर उडाउन मिल्ने नै बनाउने।
हजुर हजुर। बसेर उडाउने नै भनेर अब त्यही भएर युट्युब च्यानल खोलेको हो।
हजुर
अब कतैबाट सपोर्ट नभए पनि अब युट्युबले नै आफैले गरेर अनि त्यसपछि बनाएर उडाउँछु भन्ने एउटा पुरै मेरो उसै छ क्या।
हो। युट्युबको नाम चाहिँ के छ अरे?
युट्युबको नाम चाहिँ सरोज प्रजा 087।
सरोज पर्जा 087 छ। यो बाहिर पनि देखिन्छ, तपाईँले टाइटलमा पनि देख्नुहुन्छ भने यो बर्नटमा पनि बाहिरतिर उहाँले युट्युबको ट्याक्क लेखेर राख्नु भएको छ। हामीले पहिला पनि भिडियोहरू बनाएका थियौँ, त्यति बेला पनि उहाँको राम्रै थियो, राम्रै तरिकाले गर्नु भइरहेको थियो। अहिले बिचमा भिडियोहरू कम आए, कम आए पछाडि अलिक कम सपोर्ट भइरहेको छ भन्दै हुनुहुन्थ्यो। आज चाहिँ हामी भिडियो बनाउँदैछौँ, जाँदैछौँ। अब लोथर आउने आँट्यो, यो हाइवे हो।
गाडीको स्पिड तपाईँले आफै देख्न सक्नुहुन्छ, यस्तो मजाले दनानन बाइकको स्पिडमा कुदिरहेको छ। तर पनि अझ हामी बिस्तारै नै जाँदैछौँ होइन त? यो त बिस्तारै नै त हो नि होइन?
हजुर बिस्तारै हो यो।
अगाडि दुईटा टायर सर्लक्क। यो टायर चाहिँ के को हो?
यो टायरको जिप कारहरूको।
कारहरूको है?
हजुर।
ए, यसरी ओभरट्याक हान्नुहुन्छ है साथीहरू। अनि हामी चाहिँ अगाडि दुईजना साथी र दाई हुनुहुन्छ एकजना, अनि हामी यहाँ बसेर जाँदैछौँ सर। र मजा चाहिँ साह्रै मजा आउँदो रहेछ। ए, यता हो हामीले छिराउने?
यता अगाडिबाट दाइहरू आउनुहुन्छ
ए उताबाट हो। यहाँ चौर छ दामी। अब यो चौरमा सर र अब के के हाल्नुहुन्छ तपाईँले यहाँ साइडमा डन्डीहरू केही हाल्नुहुन्छ कि नै?
छ यसमा धेरै नै। यसको त अब बिस्तारै बिस्तारै पुरै ढोकै बनाउने हो यसको।
ए हो, ए भनेपछि यो चलाउनलाई चाहिँ कार चलाउन जान्नेले जान्यो, बाइक चलाउनेले जानेन।
हजुर मजाले। बाइक चलाउने जानेन, कार चलाउने गाडी चलाउने मजाले चलायो।
हजुर, ए गाडी चलाउनेले चाहिँ चलायो मजाले होइन? मजा चाहिँ मजा आउँदो रहेछ होइन, कम्फर्ट पनि। अझ यो सबै रेडी हुँदा त झन् कति राम्रो हुन्छ होला।
हजुर
ल अब हामी टक्कै आइपुग्यौँ, अब एकछिन गफ गर्छौँ। जस्तो 6-7 वर्ष भयो, यो कुरो के हुन्छ भने कतिलाई रहर मात्रै हुन्छ क्या, रहरको लागि बनाउने, तर अब यसले जीविकोपार्जन गर्न बाँच्नलाई गाह्रो हुने, अनि कतिजना पलायन भएको देखिन्छ क्या।
हजुर हजुर।
तपाईँ निरन्तर 6-7 वर्षदेखि हुनुहुन्छ, आम्दानी केही हुँदो रहेछ कि जिन्दगीको समय मात्रै खेर जाने रहेछ कि के रहेछ?
यो चाहिँ मेन भन्नुपर्दा चाहिँ यो मेरो जुन एकदमै यसमै लगनशील भएको कारण र यो यसमै चासो भएको कारणले चाहिँ म टिकेर बसेको हुँ।
हजुर,
खासमा भनौँ हजुरले भन्नुभएको चाहिँ एकदमै सही कुरो हो, किनभने बनायो अनि त्यसपछि फेरि हराइहाल्छन्, त्यसपछि अब केही स्रोतै हुँदैन, आउने स्रोतै हुँदैन, अनि त्यो स्रोत नभएपछि अब त्यसलाई निरन्तर दिन सकिँदैन।
हजुर, हराइहाल्छ। हो हो हो,
अब म चाहिँ एउटा मेकानिक भएको नाताले चाहिँ अनि अब कसरी गरिरहेको छु भने अब कहिलेकाहीँ हुन्छ नि अब अरू गाडीहरू बनाउने, बाइकहरू बनाउने, अनि त्यसै गरी अनि दाई हाम्रो रोमस दाई हुनुहुन्छ, अनि उहाँले अब एकदम फुल सपोर्ट उहाँले गर्नुभएको छ।
बनाउने, त्यताबाट आएको पैसा। हजुर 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 हजुर
अब त्यसरी नै अहिलेसम्म गरिरहेको छु। अब मेन चाहिँ अब मेरो उद्देश्य चाहिँ के छ भने अब यो बनाउनुको उद्देश्य चाहिँ के हो भने अब यो बनाएर नेपालको विभिन्न पर्यटक स्थलहरूमा लिएर जाने, हजुर पुग्ने, त्यो भ्लग बनाउने, अनि त्यो भ्लग मार्फत आएको रकमहरू चाहिँ अनि मेरो यो जुन यो आविष्कारमा छ यसमा इन्भेस्ट गर्ने।
हजुर हजुर, पुग्ने, हजुर हजुर
अनि मेरो मेन उद्देश्य भनेको चाहिँ के छ भने अब यो यसको जति पनि अब यो मैले अहिले युट्युब च्यानल खोलेको छु, त्यसबाट आएको इन्कमले चाहिँ मेरो
हजुर, लगानी गर्ने, आविष्कारमा लगानी गर्ने।
आविष्कारमा भन्दा पनि प्लेन 1 सिटर प्लेन एकजना बसेर उड्ने प्लेन चाहिँ बनाएर उडाउनु एकदमै मलाई ठुलो छ क्या चाहना छ।
ए ए ओके ओके, अँ अँ, चाहना,
मेरो सुरुको मेरो प्रोजेक्ट भने पनि त्यही नै हो।
अँ, हो हो हो
अनि त्यो इन्जिनको कारणले त्यसलाई चाहिँ मैले बिचमा रोकिएँ। अब मेरो मेन मेरो मिसनै त्यही हो क्या।
है।
हजुर
त्यो चाहिँ पहिला हामीले एकचोटि तपाईँको अन्तर्वार्ता लिँदाखेरि पनि प्लेन बनाउने तयारी गर्दै हुनुहुन्थ्यो, बनाइ पनि रहनु भएको थियो त्यो प्लेन टाइपको।
हजुर,
त्यो के भएर रोकियो, किन रोकियो?
त्यो मेन इन्जिनले नै हो।
इन्जिनले।
हजुर
भनेपछि इन्जिन ल्याउनको लागि पैसाको अभाव भयो अनि कामहरू त्यत्तिकै रोकियो।
हजुर, कामहरू त्यतिकै रोक्यो। अब धेरैलाई हारगुहार मागेँ, धेरैलाई सपोर्ट गर्नु पऱ्यो भने धेरैलाई मैले भनेँ, कतैबाट पनि नभएको कारणले चाहिँ अनि काम रोकियो।
हजुर हजुर, काम रोकियो। भनेपछि सानोतिनो पैसाले हुँदो रहेछ है।
हजुर, यसमा चाहिँ यो जति पनि देखिन्छ नि यो एक भाग बन्दाखेरि चाहिँ 10 भाग खेर गएको हुन्छ क्या यसमा आविष्कारमा चाहिँ।
अँ है, अँ, भनेपछि बनाउनु पर्यो, कति भाग खेर गइरहेको हुन्छ, बनेको यति देखिन्छ, अब धेरै खेर गएको हुन्छ, पैसाको अभाव भयो, धेरै ठाउँमा लगानी नै गर्नु पर्यो।
हजुर हजुर
अब हाम्रो उब्जनी भएर ल्याएर लगाउने चिज होइन, होइन, सबै कुराहरू किन्नु पर्यो।
हजुर हजुर।
यो बनाउनु थाल्नुभएको चाहिँ कति भयो, के नाम राख्नुभयो यसको?
यसको नाम चाहिँ अब हाम्रो अहिले नेपालमा अब यो गेमहरूको पनि एकदमै हुन्छ नि, त्यो भएको कारणले चाहिँ यसको नाम चाहिँ बग्गी नै दिएको छ सबैले।
हो हो हो, बग्गी है।
हजुर, 3 व्हिलर।
मैले नि अघि ट्याक्कै सुरुमा भन्दाखेरि बग्गी नै भनिहालेँ कि, त्यही सुन्ने सजिलो भयो।
हजुर, खास बग्गी चाहिँ 4 व्हिलर हुन्छ, तर यो चाहिँ 3 व्हिलर अलि युनिक के, अलि युनिक बग्गी भनौँ न।
हजुर हजुर, हो हो हो। तपाईँको त्यो बेलुका राति यो बालेर लाइट बालेर कुदाएको भिडियो पनि बवाल लागेको थियो क्या,
यो त नाइटमा त एकदम बवाल देखिन्छ यो।
झलल बाटोमा हिँड्दाखेरि त मान्छे हेरेको हेरै हुनुहुन्छ होला।
नदेख्नेले देखेन, तर बाइचान्स देखिहाल्यो भने त्यो आँखा हटिँदैन क्या, त्यो हेरि नै रहन्छ।
अँ, देख्यो भने हट्दैन। हो हो हो। यो कति जति समय लाग्यो तपाईँलाई यो बग्गी रेडी गर्न चाहिँ?
खास यो लाग्न पर्ने चाहिँ 1 मन्थ हो, 1 महिना हो, तर यो मैले भने नि आर्थिकै अभावको कारणले चाहिँ यो धेरै एकदमै लङ पाइएन।
हजुर हजुर हजुर, हो हो हो, निरन्तर काम गर्न पाइएन होइन त? निरन्तर काम गर्दाखेरि चाहिँ 6 महिना लाग्यो है।
6 महिना लाग्यो लगभग लगभग, झन् 6 महिनै लाग्यो।
खर्च चाहिँ अब अझै पनि कामहरू धेरै नै बाँकी रहेछ।
छ, अझ सिट हाल्नु छ, अनि अब लाइटहरू हाल्नु छ, अनि यो ग्लास हाल्नु छ यसमा, सिसाहरू आउनु छ यसमा।
यहाँ चाहिँ के हाल्नुहुन्छ यसमा? यो त साइडमा एक ग्लास सिसा आउँछ है। कस्तो खाले सिसा आउँछ यो चाहिँ? प्रिपेयर हुनुभएको छ केही? कस्तो खाले यो गाडीमा लाग्ने सिसा हो कि के हो?
सिसा चाहिँ गाडीमै लाग्ने सिसा हो, बाइचान्स ठोकिहाल्यो भने ढुङ्गाले लागिहाल्यो भने चाहिँ झ्याम्म नफुट्ने, ठ्याक्क यो हजुर
त्यही। ए क्र्याक मात्रै हुन्छ होइन, भित्र एकैचोटि ढुङ्गाहरू पस्ने हुँदैन त्यो चाहिँ।
हुँदैन, त्यस्तो नहुने। अरे
यो त्यसको लागि त फेरि अझै फ्रेम पनि बनाउनु पर्ला होइन?
फ्रेम बनाउनु टाइम लाग्दैन, फ्रेम भन्दा नि यो माथि नै सिसालाई ठ्याक्क राख्ने हो, यसलाई ल्याएर अनि उसले हाम्रो सिलिकनले जोइन गरिदिने हो।
टाइम लाग्दैन? ए हजुर, ए हजुर। ए अनि तपाईँहरू यो लिएर जाने भन्नुभएको छ कता कता होइन, जस्तो अब नेपालको पर्यटकीय स्थलतिर अनि तपाईँको धार्मिक स्थलतिर लिएर जाने भिडियोहरू बनाउने भन्नुभएको छ, त्यसको लागि के हुन्छ?
हजुर,
पर्मिटहरू केही लिनुपर्ने होला, के हुन्छ त्यो चाहिँ?
पर्मिटहरू अब हामीले बनाउँछौँ भने अब हामीले रेगुलर चलाएर बेच्ने होइनौँ, हामी आफैले अब प्यासन, एउटा प्यासनको लागि र एउटा भ्लगरको लागि हो।
हजुर हजुर, हो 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 हो,
अब आफै मेन कुरो भन्दा नि अब पर्मिट वडाबाट सिडिओबाट लिएर हामी जान्छौँ।
हजुर। ए सिडिओबाट पर्मिट लिनुहुन्छ अनि बल्ल जानुहुन्छ।
हजुर,
यो केबाट चलिरहेको छ? Petrol, diesel?
यो अब खास चाहिँ यो पेट्रोलबाट हो, हामीले बनाउनु खोजेको चाहिँ इलेक्ट्रिकबाट हो।
ए पेट्रोलबाट। ए हजुर।
इलेक्ट्रिकको सामग्रीहरू किन्न नसकेको कारणले चाहिँ अनि हामीले यसलाई पेट्रोलमै कन्भर्ट गरेको हो।
ए ए भनेपछि इलेक्ट्रिक पनि बनाउन मिल्थ्यो, यो सोचाइ चाहिँ इलेक्ट्रिक थियो।
सोचाइ चाहिँ इलेक्ट्रिक नै थियो, अनि अब अलिकति बजेट पनि नभएको कारणले चाहिँ अनि घरमै भएको इन्जिन थियो, अनि त्यही इन्जिनलाई सदुपयोग गरेको हामीले।
हजुर। ए भनेपछि त्यो इन्जिनको ठाउँमा चाहिँ ब्याट्री युज गरेर बनाएको भए इलेक्ट्रिक बन्थ्यो, अनि पावर चाहिँ यत्तिकै हुन्थ्यो?
हजुर, इलेक्ट्रिक पनि थियो। पावर रेन्ज जे होस् रेन्ज कम हुन्थ्यो, पावर त उत्तिकै हुन्थ्यो।
हजुर, उत्तिकै हुन्थ्यो है।
हजुर
अहिले त तपाईँले भन्नुभयो लगभग 130 किलोमिटर पर आवर गुड्छ, भनेपछि लगभग लगभग सामान्य बाइकहरूको भन्दा बढी स्पिड भयो।
हजुर, एनएस बाइक जति कुद्छ त्योभन्दा 10 स्पिड अलि लो हुन्छ।
ए
हामीले चाहिँ यसमा स्प्रोकेट हामीले 200 अपाचेको युज गरेको छौँ।
हजुर
त्यो भएको कारणले चाहिँ अलिकति टर्क बढाएको छौँ कि यसमा चाहिँ हामीले तान्ने क्षमता बढाएको छौँ।
हजुर, ए हजुर,
स्पिड चाहिँ अलिकति स्लो हुन्छ, तर नर्मली हामीले 125-30सम्म चाहिँ हामीले टेस्ट गर्दाखेरि त्यति पुगेको छ।
ए ओके। भिडियो अलिकति कालो पनि आयो अरे, अब बाहिरै बसेर गफ गरौँ ल।
हुन्छ, हस्।
कि सिसाहरू हाल्न बाँकी छ, अरू अब सिट पनि बाँकी छ होइन यसको?
हजुर, सिट पनि बाइक छ।
कस्तो आउँछ सिट चाहिँ?
सिट चाहिँ अब फ्रेम चाहिँ यही नै भयो, सिट चाहिँ यो माथि यसरी नै टाँसेर आउँछ हाम्रो।
ए यही फ्रेममा सिट आउने भयो।
हजुर, 2 सिटर।
2 सिटर हो यो, दुईजनाभन्दा बस्न मिलेन, दुईजना बसेर मजाले कुदाउनु मिल्यो।
हजुर,
एकदम आनन्द आउने कि यो डिफ्रेन्ट खालको पनि भयो। तपाईँलाई यो सोचाइ चाहिँ, यो बनाउने सोचाइ चाहिँ कसरी आयो? यो डिजाइन पनि अलिकति फरक छ, जहाँ पाए त्यहीँ यो डिजाइन भेटिन्न होला।
यो डिजाइन नेपालमा चाहिँ वान पिसी हो।
वान पिस हो।
हजुर,
कसरी आयो सोचाइ यस्तो खालको डिजाइन बनाउँछु भन्ने? बनाउँदै जाँदा यस्तो बन्यो कि पहिले थियो तपाईँसँग डिजाइन?
यो युरोप यसको यो बडी, यसको यो जुन यो बडी, यसको यो च्याचिस चाहिँ डिजाइनै यही नै हो सेम।
हजुर
अनि त्यही माथि हामीले यसलाई फाइबर ग्लास गरेर यसको पुरा आकार दिएको हो।
हजुर
अब युरोपतिर चाहिँ यो टन्नै पाइन्छन्, युरोपतिरहरू चाहिँ टन्नै पाइन्छन्।
है। ए भनेपछि तपाईँले कतै कतै युट्युबरतिरै डिजाइन देख्नुभयो त्यही यस्तो खालको, अनि त्यही अनुसार जानुभयो यस्तो वान पिस।
अब नेपालमा चाहिँ यो हजुर हजुर, नेपालमा चाहिँ यो वान पिसी हो, वान पिसी।
खर्च चाहिँ अहिलेसम्म लगभग यो यति बनाइन्जेलसम्म कति जति लाग्दो रहेछ नेपालमा? यो अब कतिको सहज छ भन्ने पनि हुन्छ नि त, यति बनाइरहेका छन्, धेरैजनाले कोसिस गर्नुहुन्छ होइन विभिन्न कुराहरू बनाउने, कतिको खर्च लाग्दो रहेछ, कतिको कस्टली रहेछ भन्ने हुन्छ नि त।
हजुर,
कति जति लाग्यो यतिको रेडी गरेर यो बाटोमा लिएर हिँड्ने बनाइन्जेलसम्म चाहिँ कति जति लाग्यो खर्च?
अब यो सायद वान पिस भए भएर नि होला, यो भर्खरै यो हाम्रो मोडलिङ यो अब फर्स्ट भएर नि हो।
हजुर हो हो हो, हजुर
तर भन्दा पत्याउँदैनन्, तर 10 लाखबाट माथि क्रसै हुने रहेछ।
हजुर है।
हजुर,
ओहो, अझै पनि बाँकी छ नि त फेरि काम त होइन, अझै 1 लाख हाराहारी 1-1.5 लाख त खर्च अझै होला होइन त?
अझै बाँकी छ। नर्मल त्यति अझ लाग्छ, 1 लाख त नर्मल लाग्छ।
नर्मल लाग्छ। यो के के युज गर्नुभएको छ? म एकैछिन क्यामेरामा आएको छु, तपाईँ चाहिँ मलाई त्यो देखाइदिनु, म चाहिँ खिच्छु यहीँबाट है त।
ए हुन्छ
के के युज गर्नुभयो तपाईँले बुझाउनु जति मैले भन्दा पनि तपाईँले चाहिँ यस्तो यस्तो चिज लागेको छ भनेर भनिदिनु न मलाई यसमा ल।
हुन्छ हुन्छ। अब यसको यो फ्रेमको कुरो गर्दा चाहिँ अब यो हाम्रो यतै लोकल पाउने यो फलामहरू हामीले युज गरेका छौँ।
हजुर
अनि यसको यो बडीको कुरो गर्दा चाहिँ अब यसको यो जुन यो बडीहरू चाहिँ पुरै फुल्ली यो फाइबर ग्लास हो।
हजुर हजुर
अब त्यसमा त्यही माथि अब हामीले चाहिँ कारहरूको चक्का व्हिल चाहिँ युज गरेका छौँ।
हजुर
अनि त्यसपछि एनएसको साइड लाइटहरू, अनि इन्जिन पनि एनएसकै हालेका छौँ भने अब यो हजुर 220 के अरे 200।
हजुर। एनएस भनेको बजाजको? ए हजुर, 200को।
अनि यसको अब स्टेरिङहरू चाहिँ सबै हामीले मारुति कारहरूको युज गरेका छौँ।
ए हजुर, यो कारको स्टेरिङ हो यो?
अनि हजुर कारको स्टेरिङ हो।
हजुर।
अनि यो डिजिटलहरू पनि हामीले बाइककै युज गरेको छौँ।
ए हजुर,
डिजिटलहरू अब यो हुन्छ नि, मिटर स्विचहरू सबै प्रायः हामीले बाइककै युज गरेका छौँ। अब पछाडि कुरो गर्दाखेरि अब ट्याङ्की यो एनएसकै भइहाल्यो।
हजुर।
अब पछाडि पनि येल्लो व्हिल छ हाम्रो कारकै।
ए यो एनएसको ट्याङ्की हो।
हजुर,
कति लिटर अट्छ यसमा चाहिँ पेट्रोल?
यसमा 12 देखि 14 लिटर होला सायद।
12-14 लिटर पेट्रोल अट्ने भयो।
हजुर हजुर, 13 लिटर।
कति दिइरहेको छ अहिले चाहिँ यसले रेन्ज चाहिँ कति दिइरहेको छ?
रेन्ज चाहिँ यो एफआईमा हामीले एफआईमा यसलाई कन्भर्ट गरेका छौँ।
हजुर हजुर
पहिला यो कार्बोरेटर थियो, पछि यसलाई हामीले चाहिँ अब सामान ल्याएर एफआईमा कन्भर्ट गरेका छौँ।
हजुर।
अहिले रेन्ज एफआई भएको कारणले पनि यसको रेन्ज चाहिँ 40 देखि 45 किलोमिटर दिन्छ एक लिटरले।
45 है?
हजुर, एक लिटरले।
ओहो, 1 लिटरले 45 किलोमिटर यात्रा गर्न मिल्यो भनेको त धेरै राम्रो होइन र?
हजुर, हजुर। अनि साइलेन्सरहरू चाहिँ हामीले 220को युज गरेका छौँ।
हजुर।
अब अगाडिको सकरहरू चाहिँ हजुर 220को साइलेन्सर हो।
यो 220को साइलेन्सर हो। ए हजुर
साउन्ड एकदमै ध्वनि एकदमै चर्को आउने भएको कारणले चाहिँ त्यो मन पर्दैन फेरि त्यस्तो लाउड साउन्डहरू।
हजुर हजुर।
अनि त्यो कम गर्नको लागि चाहिँ हामीले 220 हालेको
ए भनेपछि यो चाहिँ साउन्ड ठिक्क छ, त्यस्तो धेरै डिस्टर्ब हुँदैन होइन त बाइकको जस्तै।
छौँ। बाइकको जस्तै हो साउन्ड, एकदम नर्मल छ।
यता हाम्रो रोमान्स दाई हुनुहुन्छ, तपाईँले चाहिँ के देखेर सपोर्ट गर्नुभयो सरोजलाई? अब यो काम होइन यसै पनि खर्च बढी देखिन्छ, निरन्तर खर्च भनिसक्नुभयो 10 लाखभन्दा क्रस त भइसक्यो भनेर, के देखेर सरोज भाइलाई चाहिँ तपाईँले सपोर्ट गर्न मन लाग्यो अथवा गर्नुभयो होइन, के हो यो अलिकति भनिदिनुहोस् त, तपाईँहरूको के छ?
हाम्रो सरोज भाइ चाहिँ सबभन्दा पहिला चाहिँ सानैदेखिबाट हाम्रो काखमा हुर्केको भाइ है।
हजुर हजुर हजुर
उसको चाहिँ चाहना चाहिँ उसको चाहिँ म एक किसिम त म आफै नै यो बाइक वर्कसपपट्टि आबद्ध भएर कारणले गर्दाखेरि मलाई यो मेसिनरी चिजमा एकदम लगाव छ है।
हजुर। ए ओके
अनि उसले काम गर्न लाग्यो, कतिचोटि काम गर्दा सक्सेस भएन पैसाको कारणले गर्दा है।
हजुर हजुर
अनि हुन्छ नि त अब हामी भनेको निम्न परिवारको मान्छेहरू होइन, लाख 10 लाख खर्च, 10 लाखसम्म खर्च गरिसकेका छौँ एउटा चिजको लागि होइन।
हजुर। एउटा चिजको लागि होइन त? हो हो हो
त्यसको लागि म काम गर्छु, नसकेर कतिपय उसैलाई लिएर गएर काम गराएर त्यहाँबाट आएको आम्दानीले गर्दाखेरि चाहिँ आम्दानीले उ गर्दा चाहिँ हामी यसलाई हरेक चिजहरू हेर्नु न।
हजुर हजुर
अब तपाईँले इक्जाम्पललाई यो स्विफ्टको टायरहरू हालिरहेको छ, सुजुकी स्विफ्टको।
हो हजुर
अब त्यो टायरको मूल्य मात्रै 7-8 हजार छ होइन, एउटा टायरको मूल्य।
है एउटा टायरको। हजुर हजुर हजुर
अब यो पनि स्विफ्टकै हो पछाडिको टायर पनि।
हजुर टायर होइन त?
अनि विल ल्याउनु पऱ्यो, त्यहाँदेखि लिएर गएर सबै ऊहरू चाहिँ हामी आफआफैले के उसको इन्ट्रेस्ट, उसको प्यासन एकदमै के, अनि उसको प्यासन र अनि मलाई पनि यो प्रति एकदमै म एकदम भएको कारणले गर्दा मैले चाहिँ अनि ल भाइ गरौँ मिलेर भनेर त्यो हाम्रो त्यो 42-43 मिनट आकाशमा प्यारामोटर उडाउँदा पनि त्यो पनि सबै अब अरू त फ्यामिली त डराएन यसै होइन, मलाई पनि कतै डर कतै के आशा भनौँ न, ऊ उत्साह उमङ्ग चाहिँ भइरहेको थियो त्यतिखेरदेखिबाट नै उसले हामी सँगै जाँदैछौँ मुक्तिनाथ, हेरौँ मुक्तिनाथ टेम्पलसम्म।
हजुर हजुर। माया माया मोह होइन, प्यारामोटर हो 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 हजुर सपोर्ट हजुर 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 हो हो आशा उत्साह हजुर हजुर। यो लिएर तपाईँहरू सँगै जाँदै हुनुहुन्छ होइन?
अहिले त्यसको लागि नै हामीले यो लोकल एरियामा यसको काहीँ केही प्रब्लम छ कि केही हुन्छ नि त त्यस्तो, त्यो त्रुटि कतै आउँछ कि भनेर चेक गरिरहेछौँ कि अहिले।
हजुर हजुर। ए भनेपछि बिहान बेलुका बाटोमा लिएर हिँडिरहनु भयो, केही समस्या छ भने त्यसलाई चाहिँ सल्टाएर अनि लैजाने गरिरहनु भयो।
त्यसलाई चाहिँ सल्ट लैजाने एक दुईवटा समस्या निक्लिएको थियो, लगभग सर्ट आउट भइसक्यो।
हजुर हजुर
अब धेरै दिन नै बाँकी छैन, सिसा ल्याएर हाल्न पर्ने छ। उही त हो नि, अन्तिममा जे जे भने नि ल्याएर अर्थकै कुरो आउँछ होइन, एकदम पैसाकै कुरो आउँछ, हुँदै हो भएन।
हजुर। चाहिँदो हो, चाहिहाल्छ होइन, थोरै थोरै पैसाले हुने कुरो भएन होइन, यसैलाई 10 लाख लागेछ भनेपछि त एकदम ठुलो रकम हो नि त।
अनि अब लगभग 4 लाख 4.5 लाख रुपियाँ बाइकै किनेर हाल्यो यसमा होइन।
हजुर हजुर।
अनि अरू हेर्नु न अब सकहरूको
यो बाहिरको यो पेन्ट छ नि जुन, यो पेन्ट चाहिँ के को लगाउनु भयो तपाईँहरूले, के लिएर आएर लगाउनु भयो यो?
यो पेन्ट चाहिँ, यो पेन्ट भन्दा अगाडि पहिला यसलाई फ्रेम बनायो हामीले होइन,
यो
हजुर
पहिला माटो दल्यो।
मैले होइन
माटो दलेर?
हजुर,
ए ए
माटो दलेर फ्रेम निकाल्यो हामीले।
सबै माटो दल्यो।
दिमागमा कस्तो किसिमको ऊ आउँछ नि, डिजाइन आउँछ नि, त्यसलाई पहिला माटो लाएर सबै बनायो।
हजुर हजुर।
अनि त्यसको माथिपट्टि यो हालेर यो कोट गर्ने हो, यसलाई चाहिँ फाइबर कोट भन्छ, फाइबर कोट गर्ने हो।
ए ए ए ए हजुर
नर्मल्ली बाइकहरूको कभरहरूमा हुन्छ नि, त्यो चाहिँ प्लास्टिक कोट हो, प्लास्टिकको हो, फाइबरको होइन भन्न चाहिँ हामीले फाइबरै भन्छौँ होइन, तर कस्ट बढी आउँछ फाइबरको भयो भने चाहिँ।
हजुर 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 ए ए ओके
अनि यो चाहिँ एकदम हार्ड हुन्छ तपाईँको, यो फलामको जतिकै काम गर्छ यसले,
ए हजुर
स्टिलभन्दा 3 गुणा बलियो हुन्छ।
है। ए
एकदमै बलियो हुन्छ यो
भनेपछि यो चाहिँ पहिला माटोको फ्रेम बनाउनु भयो
बनाएर।
हजुर,
अनि वर्ल्ड क्लासमा पनि, वर्ल्ड क्लासको जस्तै हाम्रो ल्याम्बोर्गिनीहरू यिनीहरूहरूमा छ नि, यो यसमा हाल्ने प्रोसेसै
अनि त्यस पछाडि बल्ल। हजुर हजुर हजुर।
मोडलिङ गर्दाखेरि माटो लिने हो,
यही हो। र त हाम्रो रोल्स रोयल्सहरूमा क्लेले यो
क्ले भन्छ।
ए ए सही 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 हो, क्लेले चाहिँ बनाउनु पर्यो होइन?
हाम्रो टावरहरूमा लाउने माटो हुन्छ नि, क्लेले चाहिँ बनाएर अनि पछि त्यसलाई गनले हानेर पानीले त्यसलाई चाहिँ फालेर अनि यो डिजाइन चाहिँ आफ्नो ठाउँमा रहन्छ क्या।
हजुर। हजुर। ल रोमान्स दालाई एकदमै thank you so much सपोर्टको लागि है। म भाइसँग थोरै कुरा गर्छु है त।
ल।
अहिले चाहिँ हामी यसको यो गुडाउने बेला चाहिँ बस्न नमिल्ने सिट हो, रोकेको बेला चाहिँ बस्न मिल्ने सिटमा छौँ, टायरमा टक्क। भनेपछि यो टायर चाहिँ गाडीमा युज हुने, सुजुकी कारहरूमा युज हुने टायर हो।
हजुर, येल्लो व्हिल भन्छ, येल्लो व्हिल ल्याएर हालेको छौँ।
हजुर हजुर। यो मैले युट्युब पनि देखेँ तपाईँले सुरु गरेको। यो सपोर्ट पहिला एकताका जति बेला हामीले भिडियोहरू सुरुवात गरेका थियौँ, तपाईँले यस्तो यस्तो सामान बनाउँदै हुनुहुन्छ भन्ने बेला त्यति बेला आर्थिक सहयोगहरू पनि अलिअलि आउँथ्यो होइन त?
हजुर हजुर,
त्यसपछि के छ यो बन्नको लागि आर्थिक सपोर्टहरू बाहिरतिरबाट कतैबाट आउने भन्ने छैन अहिले
छैन अहिले छैन।
ठ्याप्पै होइन त?
हजुर,
एकताका त तपाईँले आफ्नै त्यहाँ जग्गाहरू के के भएर त्यहीँ सुरुवात गर्छु, आविष्कारको विभिन्न चिजहरूमा आफै बनाउँछु भनेर पनि गर्दै गरेको जस्तो मान्थेँ, त्यो कहाँ पुग्यो, गर्नुभयो कि नै?
त्यो हामीले गरेका थियौँ, अब भवन पनि बनाएको थियौँ, लकडाउनले जम्मै डुबायो सबै।
हजुर, डुबायो। लकडाउनले सारैतिर दुःख दिइरहँदा तपाईँहरूलाई पनि त्यो चपेटामा पार्यो।
हजुर, लकडाउनले नै लिएर गयो।
अहिले के छ यो, अब तपाईँ 6-7 वर्षदेखि निरन्तर हुनुहुन्छ यसरी नै होइन?
हजुर
एउटा उद्देश्य त पुरा गरिसक्नु भएको छ, यस्तो यस्तो चिजहरू आफैले बनाउनु भएको छ। यो त जो कोहीले गर्न सक्ने कुरो होइन नि त, जस्तो मैले चाहेँ भने त बनाउन सक्दिनँ नि त यो त।
हजुर हजुर
तर तपाईँ निरन्तर लाउनु भएको छ, यसमा एक तरिकाबाट त सफल हुनुभएको छ। तर परिवारमा बसेको मान्छे, समाजमा बसेको मान्छे के चलन छ भने तपाईँले जबसम्म पैसा कमाएर ल्याउनुहुन्न नि त्यतिन्जेलसम्म तपाईँलाई सफल देख्दैन कि।
हजुर।
अहिले के छ परिवारबाट समाजबाट सपोर्ट, बाहिर जा होइन अब उतै गर गर नेपालमा हुँदैन भन्ने खालको छ कि गरिरहनु भएको छ सपोर्ट के छ?
अब घरमा अब बुवा बुढो हुँदै जानुभएको कारणले र अब हुन्छ नि छोराछोरीहरू हुर्किँदै भएको कारणले चाहिँ मम्मीहरूले अब भन्नुहुन्छ अब यो कामहरू छोडिदियो, अब बाहिर जाऊ कमाउनलाई, अब यस्तो यो गरेर हुँदैन, यसरी हुँदैन, तेरो सँगैको साथीहरूले कमाएर घर बनाउन थालिसक्यो, अब तैँले अहिलेसम्म अब के गर्नु सकेको छैन, नाम त कमाइस्, अब नामले मात्र हुँदैन भन्नुहुन्छ।
हो हो हजुर हो हो हजुर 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 एकदम हजुर हुँदो रहेछ।
अब के मनले मान्दैन अब।
हजुर, मनले मान्दैन है।
हजुर,
नत्र तपाईँ यस्तो फिल्डमा हुनुहुन्छ नि, जुन देशमा गयो भने पनि 80-90 हजार 1 लाख रुपियाँ कमाउनलाई तपाईँलाई समस्या छैन क्या महिनाको।
त्यो चाहिँ हो
तर के हो भने तपाईँ यसैमा लाग्नुभएको छ निरन्तर, म देशमै केही गर्छु, केही नयाँ चिजहरू दिन्छु, मेरो भएको क्षमताहरू देशमै प्रयोग गर्छु भनेर घरि म तपाईँले त्यो चुलो बनाएको देख्छु होइन, यो चाहिँ सस्तो चुलो है, फलामबाट बन्ने थोरै दाउराले खाना पाक्ने भनेर तपाईँ त्यो चुलो बनाउनुहुन्छ।
हजुर,
कहिले कहिले तपाईँ मोटर बोट बनाएर कति ठाउँमा त कतिवटा नदीमा त तपाईँले बनाएको मोटर बोट पनि चल्यो भन्दै हुनुहुन्थ्यो, गयो भन्दै हुनुहुन्थ्यो होइन?
त्यो जुन त्यो अब अहिले कुरोमा कुरो गर्दै जाँदाखेरि भयो,
हजुर हजुर
जुन सल्यानमा चाहिँ उसले सल्यानी एयर भनेर चलाएको छ नि, त्यो पछाडिको सेटअप त्यो मैले नै बनाएर पठाएको।
हजुर है
हजुर, त्यसको त्यो जुन त्यो प्रोपाइलर भागहरू, त्यसको इन्जिन ढिकाहरू मैले नै बनाएर पठाएको।
हजुर हजुर। ए त्यो उसमा चलेको छ होइन, पानीमा।
अँ, पानी।
हो हो। यति गर्न सक्ने मान्छेलाई देशले कहिले पनि सपोर्ट नगर्दा कस्तो लाग्छ कहिलेकाहीँ? मैले गल्ती गरेँ, यत्रो वर्ष समय खेर फालेँ, कतैबाट सपोर्ट मिल्दैन, गर्छु भन्यो, एउटा चिज बनाउनलाई एक महिनामा सकिने कामलाई एक वर्ष अड्किन्छ पैसा नभएर भन्ने लाग्दा कहिलेकाहीँ त्यो निराश हुँदैन त्यो मनमा, के हुन्छ?
अब यस्तो लाग्छ कि कहिलेकाहीँ जन्मिनु यस्तो देशमा जन्मियो कि जहाँ हाम्रो जस्तो देश अरू कहीँ पनि छैन।
हजुर छैन छैन।
अनि यस्तो लाग्छ कि फेरि अब हुन्छ नि जुन यो पोलिटिक, अब यो नेताहरू अब सपोर्ट नगर्ने, अनि हामी पनि फेरि त्यस्तै छ क्या, फेरि हामी पनि त्यस्तै नै हो।
हजुर हो, केही गर्छु भन्नेलाई सपोर्ट नभएको। हजुर हो हो,
अब अहिले चाहिँ भन्छौँ, अनि चुनाव आउनु थालिसकेपछि अनि बिर्सिने, मासु भात खाने, पेट्रोल सेट्रोल हालिदिन्छ, कुदाउने, त्यो 2-4 दिन रमाइलो हुन्छ।
बिर्सिन्छौँ होइन। रमाइलो।
त्यो जनतालाई नै म चाहिँ त्यो हामी आफैलाई नै त्यो गलत साबित गर्छु त्यो चाहिँ, त्यो नेतालाई भन्दा पनि त्यो उसले उनीहरूले त्यो
हो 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 हो। कमजोरी सबै ठाउँबाट छ र त त्यो भएको हो नि त होइन?
हजुर, उनीहरूले त अब त्यो जुन चुनावमा खर्च गरे हुन्छ त्यो पैसा त उठाउनु पर्यो होइन।
हजुर पऱ्यो,
त्यो हामीलाई नै त्यो नेतालाई भन्दा पनि म आफैले दोष दिन्छु क्या त्यो चाहिँ।
हामीले नै बिगारिराखौँ देश।
अब हामी पनि कति हिँड्यौँ है, फलानालाई जिताउनुपर्छ, यसलाई जिताउनुपर्छ भनेर हामी पनि झन्डै बोकेर हिँड्यो यो बगीमा,
हजुर। लास्टमा के पाइयो त अहिले? केही पाइयो त?
केही पनि पाएन आश्वासन।
आश्वासन त्यति बेला पाइयो, अहिले त त्यो आश्वासन पनि पाउनु भएन होला।
त्यो चाहिँ मजाले पाइँदो रहेछ, अहिले त त्यो पनि पाएको छैन।
कसैले भन्छ त तपाईँलाई कुनै नेताले ल गर है केही पुगेन भने म छु भनेर भन्छ त?
त्यो पनि चुनावै आउनुपर्ने रहेछ आश्वासन पाउनलाई पनि।
चुनाव देशको।
चिन्यो भने त फलाना म गरिदिन्छु यस्तो यताउति भन्छन्, अनि जितिसकेपछि छैन।
हजुर
अब जुन जो हामी लागि पऱ्यो हिँड्यो उसले जित्यो, अहिले उसले जित्यो।
हजुर,
अब खोइ के चाहिँ हुन्छ केही पनि हुन्छ छैन।
कति एउटा केही चिज बनाउँछु भन्दा पनि जस्तो मैले के भन्छु भने नि, तपाईँले यो चिजहरू बनाइरहनु भएको छ आफ्नो सोखको लागि, तर कुनै कुराहरू हुन्छ नि जस्तो त्यो चुलो पनि सबै घरमा प्रयोग गर्न सकिने खाले चिज भयो नि, त्यस्तो खाले जुन कुराले चाहिँ तपाईँले तुरुन्त बेचेर अलिकति आम्दानी गर्न सकिने खालको कुराहरू चाहिँ केही बनाउनु मन लागेन?
हजुर हजुर,
त्यस्तो कुराहरू बनाउनु भएको छैन? तुरुन्त बेचेर 2000 2500 3000 5000मा बेचेर टक्क 1-2 हजार रुपियाँ कमाइ हुने खालको।
पैसा यस्तो पैसा नहुँदा चाहिँ त्यतापट्टि ध्यान जाने, कमाउनु पर्छ है, दुई चार हजार भयो भने गोजी आउँछ, 200-400 भयो भने आउँछ भन्ने।
हजुर हजुर,
अनि पैसा हुन्छ साथै फेरि अनि
आफ्नो आफ्नो जे लक्ष्य छ त्यहीँ घोटिहाल्ने।
त्यो त्यसमा भिडिहाल्न मन लाग्ने के, त्यसलाई साइड लाएर ए यो खल्ली बल्ली भन्ने, अनि त्यो लागि परिहाल्ने के, त्यस्तो हुन्छ कि के भए के भए खै यो एउटा नसै भनौँ न
ए अँ हजुर, नसा होला नि, नसा नसा। भनेपछि अहिले तपाईँको आर्थिक रूपमा आम्दानी गर्ने बाटो चाहिँ अरू केही पनि छैन।
छैन। त्यही कहिलेकाहीँ गाडी साडी बिक्री हो भने गाडी बनाइन्छ।
हजुर, मेकानिक हो।
एउटा पेसाले चाहिँ म मेकानिक पनि हो, अब काम चाहिँ जे पनि गरिन्छ तपाईँको।
हजुर हजुर,
अब कहिलेकाहीँ गाडीहरू बिग्रिन्छ बाटोमै बोलाउँछन्, अनि यताउति आफूले फाटाफुटी जाने कामहरू गरेर अहिले त्यसरी जीविका चलिरहेछन्।
चलिरह
अब नत्र भने अरू त रेगुलर त छैन अहिले, छैन।
छैन, रेगुलर गर्ने केही छैन, यसैमा ध्यान छ, यही गरेर केही गर्छु भन्ने।
हजुर, अब अहिले चाहिँ के छ भने अब यो नेपालमा विभिन्न धेरै यो सामाजिक सञ्चारहरूबाट देखिँदाखेरि पनि अनि अहिले चाहिँ यो हुन्छ नि सोसियल मिडियामा चाहिँ एकदमै छ है भन्ने जस्तो एउटा सोच भएर अब यसबाटै आफ्नो सपना यसबाटै पुरा गर्छु भनेर अनि अहिले चाहिँ युट्युबमा लागेको छु।
हजुर हजुर, हो हो हो। म के भन्न चाहन्छु भने सरोज जस्तो युवाहरू देशमा धेरैजना हुनुहुन्छ, कति देखिनु भएको होला, कति नदेखिनु भएको होला, कतिले निरन्तरता दिनुभयो, कतिले दिनु भएन। कोही चाहिँ अहिले गरेर केही नदेखेपछि, भविष्य नदेखेपछि छोड्नुभयो भने कसैले निरन्तर गरिरहनु भएको छ सरोज जस्तो। किन भन्दा 7 वर्षदेखि यस्तै कुरामा ध्यान दिएर यसैमा दिनरात समय दिनु भनेको सानोतिनो जोक होइन, यो चाहिँ एकदमै ठुलो मेहनत चाहिन्छ र निरन्तरता भनेको यसैलाई नै भनिन्छ। उहाँ चाहिँ निरन्तर यसमा हुनुहुन्छ, घरि के बनाउनुहुन्छ, घरि के बनाउनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट चाहिँ उहाँले अब केही पनि खोज्नु भएको छैन, उहाँले खोज्नु भएको छ उहाँको युट्युबसँग जोडिनुहोस्। यो युट्युब पनि अगाडि नै छ, मैले तपाईँलाई देखि पनि रहनु भएको छ फ्रेममै। यो युट्युबसँग जोडिनुहोस्, उहाँले बनाएको कामहरूलाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, हौसला दिनुहोस्। यो बनाउँदै गर्दा केही भयो भने ल है गर्दै गर्नुहोस् है, हामी छौँ है भनिदिनुहोस्। त्यो भनिदिनु भयो भने उहाँले केही नयाँ कुरा बनाउनुहुन्छ। तपाईँको घर छर छिमेकमा पनि केही कुराहरू चाहिन्छ त्यस्तो भने सामान्य कुराहरू उहाँले बनाएर दिन सक्नुहुन्छ। कस्तो कुराहरू भने चुलो बनाउनु पर्यो अथवा केही मेसिनहरू बनाउनु पर्यो भने पनि धेरै कुराहरू उहाँले बनाएर दिन सक्नुहुन्छ। त्यसैले यस्तो युवाहरूलाई चाहिँ सपोर्ट गरौँ, म चाहिँ त्यही भन्न चाहन्छु। के छ लक्ष्य चाहिँ के छ अब?
लक्ष्य मैले अघि नै भनिहालेँ।
हजुर
अब मैले नेपाल जुन हुन्छ नि, नेपाल सरकारबाट त केही सहयोग छँदै छैन।
हजुर
अब मैले हाम्रो नेपालीहरूबाट चाहिँ के अपेक्षा गरेको छु भने अब हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ अब मेरो युट्युब च्यानलमा जोडिएर जति पनि मेरो भिडियोहरू आउँछन्, भ्लगहरू आउँछ, हजुरहरूले हेरिदिनु।
हजुर हजुर
हेरिसकेपछि त्यसबाट आएको इन्कमबाट चाहिँ त्यसबाट हुन्छ नि आएको आर्थिकहरूले चाहिँ म मेरो चाहिँ नेपालमा फर्स्ट, बाहिरबाट त कति ल्याएको छन्, नेपालमै चाहिँ अहिलेसम्म कसैले एयरक्राफ्ट बनाएर उडाएको छैनन्।
हजुर हजुर
वान सिटर भए पनि एउटा सानो मिनी एयरक्राफ्ट एकजना बसेर उड्ने प्लेन बनाएर उडाउने चाहिँ ठुलो सपना छ मेरो सपनै हो।
हजुर
अनि लक्ष्य नै मेरो अब त्यही नै भनौँ न,
है, सक्छु भन्ने लाग्छ त्यो चाहिँ बनाएर उडाउनु है।
मजाले सकिन्छ। हजुर
केसले चाहिँ छेकेन भने म यो बनाएर उडाउन सक्छु भन्ने लाग्छ,
हजुर, अब केहीले भन्दा पनि मसँग आर्थिक भयो भने म बनाएर उडाउन सक्छु, सकिन्छ।
आर्थिक बाटो बनाएर उडाउन सक्छु है।
हजुर
भने पछाडि तपाईँसँग तपाईँले काम गर्दै जाँदाखेरि पुँजीको अभाव भएन, पैसाको अभाव भएन भने त्यो एक सिटर बनाएर उडाउन सक्छु भन्ने छ।
हजुर, मजाले।
त्यसको लागि चाहिँ सबैतिरबाट जुट्नु पऱ्यो सबै कुराहरू, सरकारको तर्फबाट चाहिने अब त्यो नीति नियम के के चाहिने हो होइन, त्यसको लागि पर्मिटहरूदेखि लिएर तपाईँलाई दिनुपर्ने हौसलादेखि धेरै कुराहरूले चाहिँ म्याटर गर्ने भयो त्यसमा।
हजुर हजुर,
अब यो लिएर चाहिँ लगभग देश तौडामा हिँड्दै हुनुहुन्छ
यो लिएर चाहिँ अब हाम्रो फर्स्ट राइड नै अब हाम्रो चाहिँ मुक्तिनाथ टेम्पल लिएर जाँदैछौँ।
मुक्तिनाथ। हजुर
यो चाहिँ किनभने अब त्यो चाहिँ पर्यटक एउटा एक हिसाबले चाहिँ पर्यटक स्थल ठाउँ भएको कारणले पनि, अनि यो चाहिँ नेपाली फर्स्ट होममेड, यो फुल फाइबर बडी हो, होममेड चाहिँ यो पुरै भएको कारणले चाहिँ यो नेपालीले नै बनाएको, चलाएरै त्यहाँसम्म लाने भनेर एउटा प्रमोट पनि हुन्छ भनेर त्यस कारणले चाहिँ हामीले उहाँ लान खोजेको।
हो, हजुर हजुर, चलाएरै जाने। हजुर हो हो। भनेपछि तपाईँको यो सामानको पनि प्रमोट भयो र टुरिज्मको लागि पनि राम्रो भयो। मुक्तिनाथ आफैमा एउटा धार्मिक स्थल होइन, मन्दिर, त्यही माथि धेरै पर्यटक आउने ठाउँ, बाह्य पर्यटकहरू पनि आउने ठाउँ, तपाईँले बनाएको भिडियोहरूबाट काहीँ कतै देशभन्दा बाहिर पुग्यो भने पनि उहाँहरूलाई पनि आउनलाई एउटा खालको उत्साह हुने भयो, तपाईँको सामानको पनि प्रमोट हुने भयो।
हजुर हजुर, कति प्रायले ठाउँको नामले भन्दा पनि केही चिज देखिसकेपछि त्यो याद हुन्छ।
हो, देखेपछि याद हुन्छ नि त।
त्यो कारणले चाहिँ अब यो बाहिरको मान्छेहरूले चाहिँ मनोरञ्जन भन्दा पनि टेक्नोलोजी एकदम मन पराउँछन्।
हजुर, हो,
अनि यो देखिसकेपछि चाहिँ उनीहरूको ध्यान आकर्षक हुन्छ क्या। अनि ठ्याक्क दाब्दाखेरि चाहिँ अनि एउटा नेपाल भन्ने ठाउँमा पनि यस्तो दामी ठाउँ रहेछ भन्ने होस् न भनेर त्यो हिसाबले पनि जान लागेको।
हजुर। ल, एकदम तपाईँहरूलाई शुभ यात्रा र खुसी लाग्यो। अब बनाउने कामहरू पनि एकदम सफल होस्, अब चाहिँ कसैले नअड्कियोस्, दर्शकहरूले पनि उहाँलाई दिनुपर्ने साथ कसरी हुन्छ, सपोर्ट कसरी हुन्छ दिनु होला। ल, हामी छुट्टिन्छौँ। यो रेडी भए पछाडि फेरि अर्को भिडियो चाहिँ अर्कोचोटि टक्क यहाँ सिसा सिसा राखेपछि त यो त यस्तो बवाल हुन्छ कि कुरै छोड्दैन। Thank you.